यहाँ उपस्थित हरेक व्यक्ति है, तपाईको नेता तपाई खुद हो, म होइन है, तपाईको नेता तपाई खुद हो। यो देश तपाईको हो है, तपाईको घर परिवार र तपाईको पेट मात्रै तपाईको होइन, यो देश पनि तपाईको हो र तपाईको नेता तपाई खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन, तपाई एउटा मोतीको दाना हो, यो रुममा बस्ने हरेक मान्छे एउटा मोतीको दाना हो। त्यो मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ, एउटा तार चाहिन्छ। त्यो तार, त्यो स्ट्रिङको काम श्रम संस्कृति पार्टीले गरेको छ। यति मात्रै बुझ्नुहोस् तपाईँ। यति बुझ्यौँ भने हामी को ठुलो, को सानो, को अगाडि, को पछाडि हुने कुरै हुँदैन। यो एकताका लागि मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब अलिकति हाम्रो दाजुले अघि भन्नुभयो, जय जन्मभूमि पार्टी पनि हामीले दर्ता गरेका छौँ, भूपुहरूले दर्ता गरेका भन्नुभयो होइन। ठिक छ, ती सम्पूर्ण कुराहरूलाई हामी मिलाउँदै मिलाउँदै अगाडि बढ्नुपर्छ है, ती कुराहरूलाई मिलाउँदै मिलाउँदै गरेर अगाडि बढ्नुपर्छ। मैले बोलेको कुरामा तपाईँहरूको विमति त छैन नि, मैले कुनै नराम्रो कुरा त भनेन नि यहाँ होइन। यदि ती कुराहरू तपाईँलाई स्वीकार्य छ भने हामी मिलौँ न है, हामी मिलौँ। म सम्पूर्ण तपाईँको छैन होइन, सबैजना मिलौँ भन्छु म चाहिँ। कसरी मिल्ने, कहाँ मिल्ने, कसरी के गर्ने भन्ने कुराहरू, त्यो भूमिकाका कुराहरू, भूमिका थुप्रो हुन्छ। संसार आकाश जत्रो मन हुनुपर्छ हाम्रो होइन। मन चाहिँ यो कोठा जत्रो मात्रै छ, यो कोठामा पनि अझै उतो पल्लोपट्टिको जत्रो मात्रै छ त हुँदैन। त्यसले गर्दाखेरि ठुलो मन भयो भने हामी गर्न सक्छौँ। र श्रम संस्कृति पार्टीमा होइन, मैले फेरि अघि कोठा भने अर्को नबुझ्नु होला है, एउटा घरमा एउटै मात्रै कोठा हुँदैन, यो हलमा चाहिँ हुन्छ, तर माथिल्लो तला गयो भने माथिल्लो तला छ कि छैन, यहाँ छ, कोठा कोठा होला। त्यसरी हामीले विभिन्न डिपार्टमेन्ट हेर्न सक्छौँ। तपाईँहरूको हक अधिकारको लागि आवाज तपाईँहरूले उठाउनुहोस् न, के भयो र? हक अधिकारको आवाज नउठाउने, खालि श्रम मात्रै गर्ने भने हो र हामीले? सुशासनको क्षेत्रमा अधिकारको कुरा आइहाल्छ। तपाईँ मान्छे, म पनि मान्छे, तपाईँलाई पनि दुख छ, मलाई पनि दुख छ, तपाईँलाई पनि नमिठो लाग्छ, मलाई पनि नमिठो लाग्छ, तपाईँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु है भने यसमा तपाईँको छैन तलमाथि गर्नुपर्ने कुरा के छ? छैन। त्यसले गर्दाखेरि सधैँभरि न्यायको पक्षधर बनेर हामी अगाडि आएका छौँ। कसैलाई अन्याय गर्नुपर्छ भन्ने छैन र कोही कसैले हामीलाई अन्याय गरेको रहेछ भने त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले चाहिँ खालि ढुङ्गै मात्रै बोक्ने, बिरुवै मात्रै रोप्ने भने त होइन। सुशासनको पक्षमा हामी आवाज उठाउँछौँ, तर हामी ध्वंसात्मक, ज्यान जाने खालको होइन, ढुङ्गा हान्ने खालको, टायर बाल्नु पर्ने खालको आन्दोलनमा विश्वास गर्दैनौँ। हामी शुद्ध मनले राख्छौँ, हामी बुद्ध मनले लाग्छौँ है। तपाईँको मन शुद्ध हुनुपर्छ, तपाईँ बुद्ध जस्तो सोच्नुपर्छ। तपाईँको जीवन बचाउने अभियान हो यो। तपाईँले खाँदै गरेको छैन, तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन। उत्पादन गरेर तपाईँ पनि खानुहोस्, म पनि खान्छु भन्ने कुरा सिकाउँछ यसले। म मात्रै खान्छु, तपाईँ नखानुहोस्, तपाईँ चाहिँ भोकै नाङ्गै हुनुहोस् भनेर कोठाको कोठा पैसा र सुन राख्ने, क्विन्टलका क्विन्टल तस्करी गर्ने किसिमको कन्सेप्टबाट हामी जाँदैनौँ अगाडि। एउटा मान्छेलाई पशु जस्तो बनाएर चाहिँ मानव तस्करी गर्ने किसिमले हामी जाँदैनौँ। मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ, मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ है। हामी असल मान्छे बन्ने कोसिस गर्छौँ र यो श्रम संस्कृतिले मात्रै एउटा बेइमान मान्छेलाई असल बनाउँछ भन्ने मेरो ठोकुवा हो, मेरो ठोकुवा हो है। यसले तपाईँको हामीलाई कुलतदेखि टाढो राख्छ। कति मान्छे श्रमदानमा अब झन्डै 4 वर्ष हुन आँट्यो धरानमा, रक्सी खाएर चाहिँ झन्डै झन्डै बितेको मान्छेहरूले रक्सी छोड्नुभयो श्रमदानमा आएर होइन। त्यो कुलतबाट छुट्ने पनि त रहेछ नि त श्रम संस्कृति, होइन र है। कतिलाई निन्द्रै लाग्दैन, त्यो रातभरि निन्द्रै लाग्दैन, के गर्ने गर्ने, अब काममा आइसकेपछि ऊ निदाउन थाल्यो। यो स्वास्थ्य बन्ने कुरा पनि रहेछ नि त। श्रम गरिसकेपछि केही न केही उपलब्धि हुन्छ। हेर्नुहोस्, अहिले यतिजना मान्छे गएर तरारा बजार सफा मात्रै गऱ्यौँ भने पनि परिवर्तन आउँछ कि आउँदैन? यतै प्लास्टिक उतै प्लास्टिकको बोतल थुप्रिराखेको होला त्यहाँ। श्रम गर्ने बित्तिकै परिवर्तन आउँछ, आउँछ, हेर्नुहोस्, देखिन्छ देखिन्छ है। कस्तो खालको श्रम गरियो भन्ने कुरा हो। तपाईँले मकै छर्नुभयो भने त्यो नउम्रिने कुरा हुन्छ र? होला 100 बोट छर्दाखेरि 100 बोटै नउम्रेला, तर 50-60 बोट त उम्रिन्छ नि।
घोगा तपाईँले भने जस्तो यत्रो तपाईँको चाहिँ एक हातको नलाग्ला, तर सानो भए पनि एउटा पुड्के मकै भए पनि के अरे फल्छ कि फल्दैन? त्यसले गर्दाखेरि त्यो श्रम गर्नुपर्छ भन्ने मेन्टालिटी हामीले चाहिँ नि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अब अलिकति आरोप हाम्रो के के दाईले पनि बोल्ने क्रममा अघि भन्नुभयो, दाजु सुन्नुहोस् है, तपाईँको उत्तर मैले दिनुपर्छ। र उहाँले मात्रै होइन, सबैले भनेको हर्क साम्पाङ धेरै बोल्छ। म धेरै बोल्छु त? हर्क साम्पाङ साँचो बोल्छ चाहिँ भन्नु न। हो, त्यो चाहिँ भन्ने हो क्या, साँचो बोल्छ र हर्क साम्पाङ साह्रो बोल्छ, सबैले सुन्ने गरी बोल्छ। यहाँ मैले त्यो भन्यो भने सुन्नु है, सुन्नु है, सुन्नु है, एकछिन है, मैले भन्यो के बुझ्यो? बुझेन नि त। यहाँ मैले बोलेपछि तलबाट सुन्नुपर्छ, झन्डै धरानबाट सुन्दा पनि हुन्थ्यो, स्पिकर सानो राख्नु भएको छ है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ होइन, अरूलाई पनि सत्य बोल्नका लागि आह्वान गर्छ। राम्रो बुझ्नु है, हाम्रो देश किन बिग्रेको छ भन्दाखेरि यहाँ चाहिँ बदमासहरू मात्रै बोल्छ क्या, सज्जन मान्छे बोल्दैन। सज्जन त बोल्नु हुँदैन, बदमास पो बोल्ने हो त है। बदमास ठग चोर फटाहरू बोल्ने हो क्या यहाँ त, सज्जन कहाँ बोलेको त्यस्तो बोल्नु हुँदैन भन्छ। त्यो भनेको चाहिँ शब्दजाल हो। यो देशमा राणाहरूले हामीलाई बोल्न दियो? दियो? क लेख्दा तपाईँको हात कलमी गरिदिन्थ्यो नि, गर्दैन थियो है। अहिले आएर तपाईँको छैन विभिन्न तिगडम लगाएर अस्ति यो जेनजीको आन्दोलन कसरी सुरु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो होइन 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भने हो। त्यसले गर्दाखेरि त्यो भयो। जब जब बोल्ने अधिकार र जब जब सुन्ने अधिकारमाथि अङ्कुश लगाइन्छ तब तब यो देशको शासन सत्ता उलटपलट हुन्छ। पहिला ज्ञानेन्द्र शाहले के भएर राजगद्दी गुमाउनु पर्यो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फोन सोन सबै बन्द गरिदियो होइन, फोनै गर्नु नपाउने सबै कुरा बन्द गरेको कि जब मान्छेलाई बोल्न दिँदैन नि तब त्यहाँ विद्रोह हुन्छ। हर्क साम्पाङ त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो, मेयर भएपछि चाहिँ नबोल्नु अरे, के को बोल्दैन है? अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले है। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँटिन पनि होइन। तपाईँले चाहिँ कसैमाथि तपाईँको चाहिँ मेरो छलफल गर्ने केही पनि, मैले लुकाउनु पर्ने केही पनि छैन। यो संसारमा कोही यस्तो एउटा व्यक्ति छ जो चाहिँ पारदर्शी छ भन्ने होइन, हुन त म मात्रै त होइन, तर मेरो व्यक्तिगत धारणा त मैले राख्न पाउनुपर्छ भने त्यो म हुँ भन्ने दाबी गर्छु है। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्थेँ, कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भइ नै हाल्थेँ, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमिको अगाडि मात्रै झुक्छ है, अगाडि मात्रै झुक्छ। किनभने यो देश रहिरहोस्, यो देश चाहिँ पृथ्वी रहन्जेलसम्म यो नेपाल भन्ने देश रहिरहोस् भन्ने हो। यहाँ तपाईँहरू धेरै जसो भारतीय भूतपूर्व सैनिक हुनुहुन्छ। देशको आर्थिक अवस्थाले गर्दाखेरि यहाँ बस्दाखेरि भोकै मरिन्छ कि भन्ने अवस्थाले गर्दाखेरि फेरि विभिन्न तपाईँको चाहिँ समयमा अब यो इतिहासको कुरा गर्दै जाँदा भरे रिस रिस पनि उठ्छ, धेरै गर्दिनँ। सन्धि सम्झौताहरू भयो होइन, देशमा चाहिँ ब्रिटिससँग लड्दाखेरिको सन्धि सम्झौता भयो। त्यो सन्धि सम्झौता मार्फत मेरो पनि बाबुहरू तपाईँको छैन दाईहरू लाउरे नै हो, बाजे पनि लाउरे हो नि होइन, बाबा बाजे इन्डियाको लाउरे हो तपाईँ जस्तै होइन, बाबु मेरो मलाएको भन्नुको मतलब युकेको लाउरे हो। त्यो लाउरेको नुन, लाउरेले चाहिँ विदेशमा कमाएर ल्याएको त्यो नुन मेरो रगतमा छ। त्यसो भएको कारणले म पनि आधा लाउरे हो। अनि लाउरे झुटो बोल्छ त? बोल्दैन। अनि लाउरे साह्रो बोल्छ कि बोल्दैन? बोल्छ, त्यही भएर साह्रो बोलेको है। म पनि आधा चाहिँ लाउरे नै हो। अब यी सम्पूर्ण कुराहरू के छ भन्दाखेरि हामीले विदेश गएर काम गर्नुपर्ने बाध्यता अझै पनि छ हामी, होइन? कोरियामा कति लाख, तपाईँको मलेसियामा कति लाख, कतारमा कति लाख, आधाभन्दा धेरै जनसङ्ख्या त उतै छ। तर विदेशमा गएर हामीले काम गरेर श्रम पो बेचेको त, तर हाम्रो देशमा आएपछि त हाम्रो देश त आफ्नो हो नि, होइन र? हो। कोही कसैले आफ्नो परिवारलाई, हाम्रो परिवारलाई राम्रो लुगा किनिदियो भन्दैमा त्यो परिवार उसको हुन्छ र? हाम्रो परिवार उसको हुन्छ र? कोही कसैले हाम्रो केटाकेटीलाई मिठाई राम्रो दियो, होइन, एक छाक राम्रो चाहिँ होइन भात खुवायो भन्दैमा उसकै भइहाल्छ र हाम्रो छोराछोरी? त्यस्तै हो। हामीलाई कजाएको छ विदेशले, विदेश देशको चाहिँ राजनैतिक सिस्टम ठिक नभएको कारणले हामी विदेशमा गएर हामीले चाहिँ गुजारा गर्न बाध्य भयौँ। तर हामीले श्रम पो बेचेको त, हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्र, हाम्रो देश बेचेको हो र? त्यसले गर्दाखेरि जब हामी हाम्रो सिमानाभित्र आउँछौँ त्यो देश हाम्रो बन्नुपर्छ है, त्यो देश हाम्रो बन्नुपर्छ। यहाँहरू सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी यो देशलाई बनाउने र बचाउने अभियानमा, श्रम संस्कृतिको अभियानमा यहाँहरू सम्पूर्ण जोडिएर आउनुहोला म हार्दिकताका साथ अनुरोध गर्दै, अब धेरै बोलौँ भने अब भरे 10 बजीसम्म पनि बोल्न त सकिन्छ, नबोलौँ होइन, जति धेरै बोल्यो उति देश बिग्रिन्छ भन्ने पनि मेरो मान्यता छ। त्यसले गर्दाखेरि धेरै नबोलौँ, यति बोलौँ। र म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो जति यहाँ हुनुहुन्छ तपाईँहरूले एउटा समिति बनाउनुहोस्, तदर्थै समिति भए पनि बनाउनुहोस्, ताकि त्यो समितिले नगरसभा गरोस् क्या इटहरी उपमहानगरपालिकामा, होइन? खालि यसो भाषण गर्यो अनि गयो, खालि भाषण गर्यो गयो भने त कतिचोटि आउने कतिचोटि जाने। त्यसले गर्दाखेरि एउटा टिम यहाँ बनाउनुपर्छ। जेनजी समूहका भाइ भतिजाहरू हुनुहुन्छ भने तपाईँहरूको पनि एउटा टिम बनाउनुपर्छ, म गर्छु भन्ने खाल किसिमले चाहिँ तपाईँहरू आउनुपर्छ। र अर्कोचोटि आउँदाखेरि हामीले वडा स्तरीय बनाउँदा पनि भयो, होइन नगरकै तदर्थ समिति बनाएर त्यसले चाहिँ बृहत तपाईँको चाहिँ ठाउँ ठाउँमा उपमहानगरको विभिन्न ठाउँमा गएर तपाईँको चाहिँ समन्वयकारी भूमिकाहरू खेलेर चाहिँ हामी बृहत एउटा चाहिँ नगरसभा गर्छौँ, होइन, नगर तपाईँको चाहिँ कार्य समिति चुन्छौँ भन्ने किसिमले पनि तपाईँहरू जानुहुन्छ भने त्यो पनि ठिक छ। म यो समय मैले त्यसका लागि यहाँहरूलाई छोड्दै मेरो भनाइ यहीँ राख्दछु। हवस्, नमस्कार, जय देश।